दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधिसभा निर्वाचन झन्डै दुई तिहाई बहुमत हासिल गरेपछि वरिष्ठ नेता तथा पूर्व काठमाडौँ महानगर प्रमुख बालेन शाह बालेन नेतृत्वमा बन्ने नयाँ सरकारप्रति सबैको चासो बढेको छ। बालेन चुस्त सानो प्रभावकारी मन्त्रीमण्डल बनाउने योजना बनाइरहेको बताइन्छ। सभापति रवि लामिछाने सांसद अभिमुखीकरण कार्यक्रममा अहिलेसम्म को को मन्त्री बन्ने टुङ्गो नभइसकेको बताए पनि बालेन नेतृत्वमा बन्ने मन्त्रीप्रति भने सर्वत्र चासो रहेको छ। दर्शकवृन्द बालेनले आफू नेतृत्व सरकारमा सानो मन्त्रीमण्डल बनाउन खोजेको बताइन्छ। रासपाले आफ्नो चुनावी बाचापत्र पनि मन्त्रीमण्डल आकार घटाउन उल्लेख गरेको थियो। बालेनले मन्त्रीहरूको सङ्ख्या 11 देखि 15 सम्म सीमित राख्ने तयारी गरेको बताइन्छ। तत्काल डेलिभरी देखिने किसिमको सरकार बनाउने तयारीमा बालेन छन्। दर्शकवृन्द विभिन्न सञ्चार माध्यम मन्त्री छनौटको विषयमा पार्टी सभापति रवि लामिछाने र बालेनबीच रस्साकसी भएको उल्लेख भए पनि पार्टी पक्षले यसलाई अस्वीकार गर्दै आएको छ। बालेनले आफ्नो स्पिड र स्पिरिट अनुसार योग्य व्यक्तिहरूलाई मन्त्री बनाउन चर्चा छ। उनी सम्भावित मन्त्रीहरूको सर्टलिस्ट तयार पारिरहेका छन्। सरकारमा प्रवेशपछि भ्रष्टाचार नियन्त्रण, पूर्वाधार विकास, युवा रोजगारी र सुशासन जस्ता प्राथमिकता खाकाहरू पनि उनले तयार पारिरहेको बताइन्छ। केही दिन अघि बालेन निकटका आसिम शाहले मन्त्री बन्न दौडधुप नगर्न आग्रह गर्दै बालेन प्रधानमन्त्री नियुक्ति भएपछि उनले आफै क्याबिनेटको टिम बनाउने भन्दै स्ट्याटस लेखेका थिए। दर्शकवृन्द बालेन निकट अनुसार उनी केही दिनदेखि गोप्य स्थानमा बसेर भावी सरकार कार्ययोजना बनाइरहेका छन्। त्यसैले बालेन संसद अभिमुखीकरण तालिममा नगएको बताइन्छ। दर्शकवृन्द मन्त्री बनाउन सांसदहरूले लगातार दबाब दिँदै फोन गरेपछि उनी भूमिगत शैलीमा बसेका छन्। यद्यपि बालेन सरकार सम्भावित मन्त्रीहरू शिशिर खनाल, लिपि अर्याल, सत्यजित पोखरेल, पुरुषोत्तम यादव, अमरेश कुमार सिंह, डाक्टर स्वर्णिम वाग्ले लगायत रहेका छन्। यसमध्ये वाग्ले अर्थमन्त्री, अर्याल गृहमन्त्रीको दावेदार हुन्। शिक्षा मन्त्री बनिसकेका खनाललाई यसपटक परराष्ट्र मन्त्री बनाउने चर्चा छ। त्यसैगरी मणि झा, सुनिल लम्साल, डाक्टर धनञ्जय रेग्मीलाई पनि सम्भावित मन्त्री मानिएको छ। दर्शकवृन्द मधेसको प्रतिनिधित्व गराउने डाक्टर अमृत कुमार सिंहलाई पनि मन्त्री बनाउने सम्भावना छ। सुदन गुरुङ समेत सम्भावित मन्त्री हुन्। इन्दिरा राणामगर, सोभिता गौतमदेखि डाक्टर लेखजङ थापा र तोसीमा कार्कीलाई पनि सम्भावित मन्त्रीको रूपमा हेरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछानेका दुई कसुर फिर्ता विरुद्ध रिटमा गीतेन्द्र बाबु जीबी राई सहितको टिप्पणी आदेश झिकाउने आदेश गरेको छ। सर्वोच्चका न्यायाधीश सारङ्ग सुवेदी र सुनिल पोखरेल इजलासले 4 दिनको सुनवाईपछि बिहिबार महाधिवक्ताले अभियोग पत्र संशोधन सम्बन्धी गरेको पछिल्लो निर्णयसँगै सम्बन्धित फाइल झिकाउन आदेश दिएको छ। दर्शकवृन्द महाधिवक्ता कार्यालय माघ 2 गते लामिछानेमा मात्र अभियोग पत्र संशोधन गर्न नमिलेपछि उनीसँग जोडिएका अन्य प्रतिवादी राय सहितको पनि अभियोग पत्र संशोधन गर्न टिप्पणी आदेश उठाएको थियो। सोही टिप्पणी आदेश झिकाउने आदेश सर्वोच्चले गरेको हो। आदेशसँगै अब सर्वोच्चमा लामिछानेको मुद्दामा सुनवाई ढिलो हुने सङ्केत देखिएको छ। महाधिवक्ता कार्यालयले सुरुमा लामिछानेको मात्र अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। सुरुमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने निर्णय गरेको महाधिवक्ता कार्यालय पछि उनीसँग जोडिएको सहकारीका सबै प्रतिवादी विरुद्ध सहकारी ठगी बाहेकका कसुर अभियोग नलगाउने निर्णय गरेको थियो। गत पुस 30 मा महाधिवक्ता सविता भण्डारी बरालले लामिछानेको हकमा मात्र आरोप पत्र संशोधन हुने निर्णय गरेकी थिइन्। तर 2 दिनपछि माघ 2 गते भने लामिछानेसहित अरू सबै आरोपितहरूका हकमा आरोपपत्र संशोधन हुने निर्णय गराएकी थिइन्। मुद्दालाई चैत 9 गतेका लागि हेर्न नमिल्ने न्यायाधीश बाहेकका इजलासमा लगाउ वा राख्न भनिएको छ। यद्यपि सर्वोच्चमा पुस 30 गते मात्रै निर्णय पेश भएको भेटियो। त्यसपछि न्यायाधीश दलले माघ 2 मा भएको निर्णय झिकाएर पेश गर्न आदेश दिएको थियो। दर्शकवृन्द बालेन नेपालको शक्तिशाली प्रधानमन्त्री भएपछि जीबी राईलाई झिकाउलान् त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न निर्वाचनमा बनेको सङ्घीय संसद पहिलो अधिवेशन वर्तमान सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले आह्वान गर्ने भएको छ। सङ्घीय संसद पहिलो अधिवेशन आह्वानका लागि कार्कीले शुक्रबार मन्त्रीपरिषद बैठक बोलाएकी छन्। दर्शकवृन्द एक मन्त्री सङ्घीय संसदको अधिवेशन आह्वानका लागि मन्त्रीपरिषद बैठक बोलाइएको जानकारी आफूलाई आएको बताएका छन्। सङ्घीय संसद अधिवेशन आह्वानका लागि मन्त्रीपरिषद बैठक आज बोलाइएको छ। ती मन्त्रीले भने खासमा संसद अधिवेशन आह्वान नयाँ सरकारले गर्नुपर्ने हो, तर चैत 16 गते अधिवेशन आह्वान गर्नुपर्ने दलहरूको अडान छ। नवनिर्वाचित संसदले शपथ चैत 12 गतेका लागि निश्चित भएको छ। अधिवेशन आह्वान गर्दा 7 दिनको समय राखेर गर्नुपर्छ। त्यसैले यो सरकारले अधिवेशन आह्वान गर्नुपर्ने बाध्यता आइलाग्यो। दर्शकवृन्द, ती मन्त्रीले चैत 16 गतेका लागि अधिवेशन आह्वान गरिएको जानकारी दिए। यसअघि अन्तरिम सरकारले अधिवेशन आह्वान गर्ने कि नयाँ सरकारले अधिवेशन आह्वान गर्ने भन्नेमा अन्यल भएको थियो। सरकारको तर्फबाट अनौपचारिक रूपमा चैत 16 गतेका लागि अधिवेशन आह्वान हुने भएकोले तयारी गर्न भन्दै सङ्घीय सांसद सचिवालयले जानकारी गराइएको सचिवालयको एक पदाधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तिम मत परिणाम राष्ट्रपति समक्ष बुझाएसँगै नयाँ सरकार गठन संविधान ढोका खुलेको छ। ताजा जनमत अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले करिब 2/3 बहुमत हासिल गरेपछि मुलुकमा एकल बहुमत सरकार बन्ने निश्चित भएको छ। राजसभा शीर्ष नेताहरू बैठकले आगामी चैत 13 गते प्रधानमन्त्री शपथ ग्रहण गर्ने कार्यतालिका तय गरेको छ। त्यसअघि चैत 12 गते दिउँसो 2 बजे नवनिर्वाचित सांसदहरू शपथ ग्रहण हुने सङ्घीय संसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, राजसभाले प्रधानमन्त्रीलाई वरिष्ठ नेता बालेन शाहलाई निर्विकल्प उम्मेद्वारको रूपमा अघि सारे पनि शक्तिशाली गृह मन्त्रालय कसले सम्हाल्ने भन्ने विषय पार्टीभित्र तनाव सिर्जना भएको छ। विशेष गरी जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने र जनताले तत्काल फास्ट एक्सनको अनुभूति दिलाउनु पर्ने चुनौतीका कारण यो मन्त्रालय प्रतिष्ठाको विषय बनेको छ। पार्टीभित्र गृहमन्त्रीको लागि दुईवटा धार स्पष्ट देखिएका छन्। पार्टी सभापति रवि लामिछाने निकट समूहले उपसभापति डिपी अर्याललाई गृहमन्त्री बनाउनु पर्ने अडान राखेको छ। अर्यालले सङ्कट बेला पार्टी जोगाउन भूमिका खेलेको र वरीयता हिसाबले पनि उनी नै उपयुक्त हुने लामिछाने समूहको तर्क छ। अर्कोतर्फ भावी प्रधानमन्त्री बालेन शाह भने आफ्नो कार्यशैलीले 100% साथ दिन रिजल्ट ओरिएन्टेड टिम बनाउन चाहन्छन्। शाहले आफ्नो विश्वासपात्रमा रूपन्देही क्षेत्र नम्बर 1 बाट निर्वाचित सुनिल लम्साललाई गृहमन्त्री बनाउन चाहेका छन्। काठमाडौँ महानगरपालिका पूर्वाधार विज्ञको रूपमा बालेनसँगै काम गरेका लम्साल साइलेन्टली नतिजा निकाल्ने व्यक्तिको रूपमा परिचित छन्। शाहको रोजाइमा लम्सालसँगै सस्मित खरेल र राजुनाथ पाण्डे समेत सम्भावित सूचीमा रहेका छन्। दर्शकवृन्द, गृह मन्त्रालय विवाद सुल्झाउन सभापति रवि लामिछाने आफै सरकारमा सहभागी हुने विकल्पमा पनि छलफल भएको छ। तर सर्वोच्च अदालत विचाराधीन फौजदारी र सङ्गठित अभियोगको कारण लामिछाने तत्काल सरकारमा जाने विषयमा राजसभा नेताहरू नै संशयमा छन्। यदि लामिछाने सरकारमा नगए खण्डमा डिपी अर्याल र सुनिल लम्साल मध्ये कसले बाजी मार्ने भन्ने पार्टीभित्र शक्ति सन्तुलन निर्णायक हुने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रामेश्वर खनालले आजदेखि मन्त्री स्तरीय निर्णय नगर्ने घोषणा गरेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएसँगै सरकार गठन बाटो खुलेको छ। उक्त प्रतिवेदन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याएको छ, जसका कारण संविधान 2072 धारा 76(1) अनुसार नयाँ सरकार गठन बाटो खुलेको छ। खनालले नयाँ सरकार गठन भएपछि आफूले सम्हालिरहेका अर्थ मन्त्रालय तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय जिम्मेवारी स्वतः समाप्त हुने बताएका छन्। उनले 2082 भदौ 30 देखि अर्थ मन्त्रालय, असोज 7 देखि सङ्घीय मामिला मन्त्रालय सम्हाल्दै आएका थिए र चुनौतीपूर्ण परिस्थितिबीच आफ्नो कार्यकाल सुरु भएको स्मरण गरेका छन्। शासन प्रणाली कमजोरी र भ्रष्टाचार विरुद्ध उठेका आन्दोलनपछि इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धताका साथ जिम्मेवारी निर्वाह गरेको उनले उल्लेख गरेका छन्। उनका अनुसार अन्तरिम सरकारको मुख्य लक्ष्य लोकतान्त्रिक प्रक्रियामार्फत मुलुकलाई निकास दिनु, विधिको शासन बलियो बनाउनु र भ्रष्टाचार नियन्त्रण उल्लेखनीय प्रगति हासिल गर्नु थियो। सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारले जनअपेक्षा अनुसार काम गरेको दावी पनि उनले गरेका छन्। निर्वाचन सम्पन्न गराउन अर्थ मन्त्रालयलाई ठूलो चुनौती रहेको उनले बताए। आर्थिक वर्षको बीचमै सीमित स्रोत साधनका बावजुद निर्वाचनलाई आवश्यक बजेट व्यवस्थापन गरिएको उनले जानकारी दिएका छन्। साथै शहीद परिवारलाई राहत, घाइतेहरूको उपचार, आन्दोलन क्रममा क्षतिविगत संरचना पुनर्निर्माण तथा सेवा प्रवाह पुनर्स्थापन जस्ता क्षेत्रमा पनि खर्च व्यवस्थापन गरिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो दिनहरूमा सुनको भाउ निरन्तर घटेको छ। आज शुक्रबार पनि सुन चाँदीको भाउ फात्तै घटेको छ। आजको दिन सुनको भाउ तोलामा 7,800 रुपियाँले घटेर नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घ अनुसार हिजो बिहिबार एक तोला सुनको मूल्य 3,02,300 रुपियाँ थियो। आज शुक्रबार 2,94,500 रुपियाँ झरेको छ। दर्शकवृन्द, तोलाको 125 रुपियाँले घटेर चाँदीको मूल्य 4,895 रुपियाँ कायम भएको पनि महासङ्घले जनाएको छ।